लु है, अब के गर्नु त हौ, यो कन्ने बसेको, यो कन्नेले झ्याँटो पिसेको, यो के दुःख, कहिले खानु पाएन। यो किनेको, यो गरिब दुखी हुनु पनि नराम्रो रहेछ। यो अब उहिले बाजे पुर्खौलीदेखिको यो झ्याँटो पिसेर हामी भात खाने बानी, यही मकै पिस्छौँ। अनि के गर्नु त हौ, कन्ने बस्नु पनि साह्रो रहेछ। बरु पहिल्यै बिहा गरिहालेको भए त मलाई ढुक्कै हुन्थ्यो, यस्तो दुःख पनि पर्थेन। साह्रै दुःख मलाई, साह्रै दुःख। 12 छोरा 13 नाति बुढोको झोक्रो काँधैमाथि भनेर हाम्रो बाजे पुर्खौलीले भन्थ्यो।
मऱ्यो मकै पिनेर छुइया
अहिले चाहिँ यहाँ मैले नै दुःख पाएँ नि त हो हजुर हौ।
किन लायो?
ए पिन्दैछु अब यो मकैको ढिँडो खानु भनेको, पिसौँ भने पनि, किनेर खाउँ भने पनि चामलहरू छैन, पैसा रुपियाँ हुँदैन।
ए ल ल ल ल ल, ढेँडो पो खानु पर्छ ढेँडो। मकैको पिठोको रोटी बाँड्दै
अनि यही मकै पिसेर चाहिँ म भात खाउँ भने पनि म बुढाबुढी मान्छे, दाँतले पनि हुँदैन।
यो यो
यो हाँसो पनि कसो हो फुस्की जाने हो, हे तेरिका हो।
ए ठोक ठोक ठोक।
अर्को त साह्रै रोटी हौ यो औरत बसेर यो काम कुरो गर्ने पनि साह्रै नराम्रो। एउटा मरद पहिला नै बरु बिहा गरेको भए मैले यस्तो अलिक सुख पाउँथेँ होला हौ।
अन्त त बरु बिर्सेछौ, बिर्सिहालेछौ।
कन्ने केटी बसेर कहिले पनि राम्रो भएन है।
अन्त यति बेला सम्झिँदा भएन। पहिले बिहा गरेको भए कति राम्रो हुन्थ्यो, सेतो हुन्थ्यो
12 छोरा 13 नाति बुढोको झोक्रो काँधैमाथि भनेर हाम्रो पुर्खौली बाजे बोजूले भन्नु हुँदै थियो।
काँधैमाथि। कसो गर्नु त
अहिले मैले दुःख पाएँ कि अरे है बिच्चाको बिना पत्तामा।
अन्त? बाल उमेरमा कता कता बुढेसकालमा दुःख पायो, कसो गर्नु त
बुढेसकालमा मेरै दुःख रहेछ।
अन्त?
यो पहिल्यै बिहा गरेको भए त छोराछोरी हुन्थ्यो होला।
बिहा गरेको भए कति मुस्ले रोक्नु, मुस्ले मुस्ले।
यो केही नपाए नि मेरो लै
उसको भिडियो पो गर्दैछ त्यहाँ।
मलाई याद छ,
उकाली जानको चर्के
मलाई याद छ,
खेतालै पिसाउने।
त्यो खेलाइटी गरेको हो त्यहाँ,
उयो याद गर्नु, मलाई याद छ।
त्यो गर्दैछ त्यहाँ।
यो हाम्रो चेली कन्ने नै केटी साह्रै पो
उ त्यो हताश ओर्ने चाहिँ उस्लिने भनेको मलाई पनि याद छ नि त।
अब त्यो कहाँ हुन्छ त त्यहाँ भिडियो गरिरहेछ अब।
दुःख नि।
उयो देख्दैछु, उ त्यो